सागरलाई कसरी भोलि प्रमाण जुटाएर छुट्याउने भनेर कान्छीले सोचिरहेकी हुन्छिन्। त्यही क्रममा उताबाट सलिनाले कान्छीलाई तिम्रो श्रीमान सागरलाई छुट्याउनको लागि मसँग धेरै ठुलो प्रमाण छ, आऊ तिमी प्रमाण लिन आऊ, म त्यहाँ आउन सक्दिनँ किनकि सरको बुवाले मलाई त्यहाँ आएको देख्यो भने फेरि मलाई फेरि नराम्रो व्यवहार गर्नुहुन्छ, त्यसैले म त्यहाँ आउन सक्दिनँ, तिमी नै लिन आऊ भन्दै सलिनाले कान्छीलाई ललाइ फकाइ गरेर आधी रातमा कान्छीलाई बोलाउँछिन्। त्यसपछि आफ्नो अपहरण गरेर लिएर जान्छिन्। आफ्नो कोठामा ललाइ फकाइ गरेर लगिसकेपछि कान्छीलाई बाँधेर राखिरहेकी हुन्छिन्। उता कान्छीको मित दाजुले भने कान्छीलाई खोज्दै खोज्दै घरमा आइपुग्छन्, तर कान्छीको दाजुलाई भने कान्छीको सासु आमाले विभिन्न आरोप प्रत्यारोपहरू लगाउँछन्। मेरो छोरा हराएको मौकामा यो बुहारीले पनि नाठोहरू घुमाउँदै लिएर आउँछन्, जहिले नाठोहरू आउँछन्, ए त तिमी पनि त त्यही नाठो त होइनस् भनेर कान्छीको सासु आमाले भनिरहेकी हुन्छिन्। तिम्रो गलत सोच र तिम्रो गलत विचारले अहिले तिम्रो छोराको हालत कस्तो छ र कहाँ छन् भने तिमीलाई अत्तो पत्तो छैन भनेर कान्छीको मित दाजुले भनिरहेका हुन्छन्। आखिर कान्छीको देवरलाई समेत आफ्नै आमाले तिम्रो भाउजूको कोठामा आधी रातमा गएर नानी बोक्ने बहानामा तिमीहरू भाउजू देवरको सम्बन्ध नाजायज सम्बन्ध त छैन भन्दै आफ्नै छोरा र बुहारीलाई समेत आरोप प्रत्यारोपहरू लगाउन पुगिरहेकी हुन्छिन्। आखिर ती कान्छीको सासु आमा अपराधी र आफ्नो छोरा बुहारीको लागि भने नराम्रै मात्रै सोचिरहने ती पापिनीलाई आफ्नो कान्छा छोराले धेरै सम्झाउँदै राखिरहेका हुन्छन्। र यता कान्छीलाई भने अपहरण गरेर सलिनाले अब मेरो बाल्यकालको साथी सागरलाई तिमीले मलाई खोसिस् हैन, अब तिमीलाई भने म यसरी नै सजाय दिन्छु र तिमीले तिम्रो श्रीमानलाई जहिले अब जबसम्म तिम्रो श्रीमान बाँचुन्जेलसम्म जेलमै सडाउने अब यो षड्यन्त्र सुरु भइसक्यो, तिमीले मलाई खोसेर लगेको होइन मेरो बाल्यकालको साथीलाई भनेर भनिरहेकी हुन्छिन्। अब म सागरसँग बिहे गर्छु भनेर भनिरहेकी हुन्छिन्। तिमीलाई म यसरी नै यातना दिएर तिमीलाई मारिदिन्छु, त्यसपछि म सागरसँग बिहे गर्छु खुसी साथ भनेर भनिरहेकी हुन्छिन् भने म तिमीलाई अहिले नै मलाई छोडिदेऊ, म तिमीलाई अहिले सागरसँगै बिहे गराइदिन्छु भनेर कान्छीले ललाइ फकाइ गर्दै गर्दा पनि सलिनाले छोडिरहेकी हुँदैनन्। उताबाट सागरको सरले भने सलिनालाई फोन गरेर बोलाउँछन्, म तिम्रो कोठामा आउँदैछु र म धेरै दिनपछि तिम्रो कोठामा आउन मन लाग्यो भनेर सागरको सरले सलिनालाई भनिसकेपछि सलिनाको कोठामा आइसकिसकेपछि सलिना भने तल झर्छिन्। आज चाहिँ मेरो कोठामा नजाऊ, मेरो मालिक्नी एकदम धेरै रिसाएको छ र बिहे नगरेको केटीले केटा ल्याएको राम्रो हुँदैन भनेर भन्नुभएको छ, त्यसैले आज मेरो कोठामा नजाऊ भन्दै आत्तिँदै भनिरहेकी हुन्छिन्। कान्छीलाई अपहरण गरेर लिएर आएकी हुन्छिन् भने कान्छीलाई फेरि अब कोठामा गइसकिसकेपछि कान्छीलाई मैले अपहरण गरेर लुकाएर राखेको छु र कान्छीलाई पत्ता लगाएपछि फेरि उहाँले मलाई नराम्रो व्यवहार गर्नुहुन्छ, अब उहाँले बिहे गर्नुहुन्न भनेर सोचिरहेकी हुन्छिन् भने सागरको सर भने जबरजस्ती त्यहाँ कोठामा पुगेपछि ती सलिनाले भने कान्छी चिच्याइरहेको कुराहरू थाहा नपाओस् नसुनोस् भनेर विभिन्न किसिमका बहानाहरू बनाउँदै नाच्दै गीत गाउँदै सागरको सरको अगाडि नाचिरहेकी हुन्छिन्, चिच्याइरहेकी हुन्छिन् भने कान्छी भने उता कराइरहेकी हुन्छिन्। गुहार गुहार भन्दै हात खुट्टा बाँधेर बोराले छोपेर सलिनाले लुकाएर अर्कै कोठामा राखिरहेकी हुन्छिन् र सागरको सरले भने त्यहाँ के को आवाज आइरहेछ भनेर भनिसकेपछि होइन केही होइन केही होइन भनेर भनिरहेकी हुन्छिन्।
सर्लक्कै छ है गाइज।
त्यसपछि सागरको सर भने त्यहाँभित्र छिर्छन् र ढोका खोलेर हेर्दाखेरि कान्छीलाई अपहरण गरेर बोराले छोपेर राखिरहेको भेटिसकेपछि कान्छीलाई खोल्न पुग्छन् र त्यसपछि सागरको सर भने छक्क परेर हेरिरहेका हुन्छन् भने सलिना भने आत्तिरहेकी हुन्छिन्। म के गरौँ कसो गरौँ, अब थाहा पाइहाल्यो, अब खोलिहाल्यो, अब म के गरौँ भनेर बौलन बाहेक अरू केही।